अमेरिकाको टेक्ससमा एनएसटीको निर्वाचनले निकै नै सरगर्मी अथवा तापक्रम बढाएको छ। आज एनएसटी नेपाली समाजका अध्यक्षको प्रत्याशी विजय भुसालको टिमको एक पत्रकार सम्मेलन भयो, सम्पन्न भयो। उक्त कार्यक्रम एउटा सभ्य र मर्यादित ढङ्गले सञ्चालन भएको थियो। लाग्थ्यो त्यो नेपालको संसदमा प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको झलक प्रस्तुत गर्नुभएको थियो अध्यक्षका प्रत्याशी उम्मेदवार विजय भुसालले। कार्यक्रम निकै व्यवस्थित र मर्यादित किसिमको थियो। उद्घोषक वर्तमान महासचिव प्रवेश श्रेष्ठले उद्घोषणा गर्नुभएको थियो। कार्यक्रमका विभिन्न झलकहरू यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु।
धेरै धेरै धन्यवाद निलेश श्रेष्ठज्यूलाई। हामीलाई प्राविधिक रूपमा।
उहाँ चाहिँ नर्थ डालस बस्नुहुन्छ। उहाँ हाम्रो एकदम अग्रज दाईको रूपमा उहाँको गाइडेन्समा हामी उहाँका पुराना योगदानहरूलाई समेटेर हामी अझ यो समाजमा कति हामीले दिन सकिन्छ भन्ने हेतुको साथ उहाँलाई पनि हाम्रो टिममा एज ए एक्जिक्युटिभ मेम्बर।
म तारामान धामी, मेरो जन्मस्थान सुदूरपश्चिमको अछाम जिल्ला। मेरो उम्मेदवारी यो टिम विजयमा किन भन्दाखेरि र समाजलाई हाँक्ने जुन दृष्टिकोण, जुन उहाँको खडाइ देखेर म प्रभावित भएँ।
है त म सबैलाई राम्रो बनाउने कोसिस गर्छु होइन, स्किन र मेरो हेयर मेरो स्पेसलिस्ट हो। अनि म यो काम गर्दा गर्दै अब यो मान्छे किन यहाँ आए भनेर सोच्नु होला। मैले काम गर्दा गर्दै किन म यहाँ आएँ भन्दाखेरि त्यहाँनिर धेरै स्टुडेन्टहरू आउँथे होइन, उनीहरूले आफ्नो अब दिदी मैले जब पाएको छुइनँ, दिदी मेरो यस्तो भइरहेको छ, मेरो के भन्छ लिज एग्रिमेन्ट सकिरहेछ भन्दाखेरि मलाई, किनकि मेरो दुईवटा बच्चा छ, एउटा छोरी अनि एउटा छोरा, अनि आमाको मन त हो नि होइन। अनि मलाई चाहिँ धेरै माया लाग्ने कि हामी त अब यहाँ आउँदाखेरि ग्रिन कार्ड भइसकेको मान्छे।
नमस्कार टङ्केजी, नमस्कार। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म प्रदीप पौडेल, अहिले चाहिँ कार्यकारी यो हाम्रो आसन्न एनएसटी नेप्लिज सोसाइटी टेक्सस एनएसटीको आसन्न निर्वाचन मा चाहिँ मैले कार्यकारी सदस्यको पदमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
कम्प्लिट गरेँ। मैले मास्टर्स एएनएम युनिभर्सिटीमै कम्प्लिट गरेँ र विभिन्न पेसा अँगाल्दै अहिले सानो बिजनेस, स्मल बिजनेस।
साथ गर्नुपर्छ, किनभने कोष जस्तो कुरा हो नि त, होइन र? हो, त्यसैले एनएसटी फन्ड रेजिङ प्रोग्राम्सलाई लिड गर्ने मसँग एकदमै सक्षम छ र म भित्र पनि एकदमै इमान्दारी छ भन्ने म यहाँहरूलाई जिकिर गर्न चाहन्छु र यहाँ।
अहिले हाल नेपाली समाज टेक्सासको वरिष्ठ उपाध्यक्ष पद उम्मेदवारीमा मैले उम्मेदवार दिएको छु। यो किन दिएको भन्दा योभन्दा अघिल्लो कार्यकालमा म कार्य समितिमा थिएँ। कार्य समितिमा हुँदाखेरि मैले गरेका कामहरू मूल्याङ्कन गरेर साथीहरूले नै यसमा जानुस्, तपाईँ यो पदमा जानुपर्छ भनेर उहाँहरूको सल्लाह सुझाव अनुसार नै म यो वरिष्ठ पदमा मैले उम्मेदवार दिएको हो।
हजुरलाई वरिष्ठ पद नै किन चाहियो त्यसरी?
म पदको चाहिँ लोभी होइन। अब मलाई सबै साथीहरूले त्यो पद सक्नुहुन्छ, तपाईँले अहिलेसम्म गरेका कार्यहरूले पनि तपाईँ त्यहाँ जानुपर्छ भनेर उहाँहरूको एकदमै अनुरोधले गर्दा म गएको।
हजुरले जुन समाजसेवाप्रति जुन एउटा म 24 घन्टा जहाँ पनि हाजिर छु, तयारी छु भनिरहनु भएको छ, त्यो समाजसेवाप्रति तपाईँको त्यो उत्कट उत्कृष्ट चाहना चाहिँ किन यसरी अभिमुखीकरण भइरहेको छ अथवा जागृत भइरहेको छ?
यो मेरो सामाजिक सेवा गर्ने भाव मेरो सानैदेखि हो।
सेवामा यसमा समाजसेवामा राख्दा त तपाईँ तलब त पाइँदैन, आर्थिक रूपले आर्जन त हुँदैन, तर पनि तपाईँ चाहिँ 3-3 घन्टाको लागि ड्राइभ गरेर किन आइरहनु भएको छ? त्यसले तपाईँको के एउटा केमा त्यसले छोएको छ?
मैले यो समाजसेवा गर्दाखेरि मलाई भित्रैदेखि आत्मसन्तुष्टि हुन्छ। त्यो जति ठुलो आनन्द मैले केहीमा पनि पाउन सक्दिनँ।
म शान्ता गिरी। सर्वप्रथम म पहिला कार्यसमिति सदस्य भएर काम गरेँ, त्यसपछि वुमेन कोअर्डिनेटर भएर काम गरेँ। अहिले तेस्रो कार्यकालमा महिला उपाध्यक्षको लागि म यसमा चुनावी दौरानमा छु।
अहिले चुनावको माहौल छ, फेरि म त्यही भन्छु, नेपालमा एक किसिमको।
रिपोर्टर्स क्लब अमेरिकाका सम्पादकज्यू, त्यसै गरी पत्रकार मित्रहरू मनोज जोशीजी, सागर अर्यालजी, विमल बरालज्यू, टङ्कमणि घिमिरेजी, टेक्सास च्याप्टरका अध्यक्षज्यू, टेक्सास च्याप्टरका सचिवज्यू, एगेन पत्रकारज्यूहरू अर्जुन कृष्ण विष्टज्यू, एनआरएनएनसिसीका निवर्तमान उपाध्यक्षज्यू नेत्र पाण्डे दाई, त्यसै गरी अर्जुन त्रिपाठी, सामाजिक व्यक्तित्व अर्जुन त्रिपाठीजी, दीपक भण्डारीजी, टङ्क अधिकारीजी लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, मैले कसैलाई छुट्याएँ भने कृपया माफ गरिदिनु होला। यहाँ सबैजना विशिष्ट हुनुहुन्छ, यहाँहरूलाई नमस्कार। म विजय भूषाल, नेपालको पर्वत जिल्लामा जन्मेँ। मेरो एसएलसीसम्मको शिक्षा पर्वतमै भयो। अहिले दिलीप दाईले भने जस्तै पछि हामी उच्च शिक्षा अथवा बसाइसराई गरेर चितवन जिल्ला खैरेनी नगरपालिका अहिलेको वडा नम्बर 1 मा बस्छु र म अमेरिकामा अर्लिङटन सिटीको भेरिडियन कम्युनिटीमा बस्छु। मेरो उच्च शिक्षा सप्तगण्डकी बहुमुखी क्याम्पसबाट इन्टरमिडिएसन भयो भने पिएन क्याम्पस पोखराबाट ब्याचलर भयो। त्यहाँको म स्कलर स्टुडेन्ट पनि हो। विविध विषयमा मैले त्यहाँ क्याम्पसहरू टप गरेको थिएँ र मैले सूर्यरत्न शाक्य अवार्ड लगायतका अवार्डहरू मेरो हातमा छ अहिले। त्यसै गरी मेरो मास्टर डिग्री चाहिँ वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनबाट भयो भने मेरो जीविकोपार्जनको सिलसिला म मेरो पहिलो जीविकोपार्जन मैले बोर्डिङ स्कुलबाट सुरु गरेको थिएँ। चितवनको मेरीगोल्ड बोर्डिङ स्कुलबाट मेरो जीविकोपार्जन सुरु भयो। त्यसपछि म सोसियल सर्वेयरको रूपमा काम गरेँ जिल्ला विकास चितवनमा। त्यहाँ मैले युएसएआइडी, एडिबी, डब्लुबी र नेपाल सरकारको लगानी रहेका प्रोजेक्टहरूमा as a project social development स्पेसलिस्टको रूपमा काम गरेको थिएँ। अनि हामी किसानको छोरा काम गर्दै गर्दा यो अस्थायी जागिरले हुँदैन भनेर म पछि निजामती सेवामा छिरेँ। निजामती सेवामा काम गर्दै गर्दा भाग्यले भनौँ दुर्भाग्यले भनौँ डिबी पऱ्यो। 2011मा अमेरिका आइपुगेँ। अमेरिकामा आइपुगेपछि मैले विभिन्न ग्यास स्टेसन, 99 सेन्टका स्टोरहरू, रेस्टुरेन्ट अनि त्यसपछि लगायतका विविध क्षेत्रमा काम गरेको छु। पछि एउटा प्रोफेसनल क्षेत्रमा काम गर्दै थिएँ। त्योमा काम गर्दै गर्दा एउटा ओइल एन्ड ग्यासको एउटा काममा ट्रेनिङ लिएर सर्टिफाइड ट्रेनर भएर काम गरेको थिएँ। त्यहाँ काम गर्दै गर्दा भएन, म त यो त जागिरै खान त अमेरिका त आएको होइन भनेर फेरि म स्मल व्यवसायमा काम गर्न गएँ, काम सिक्न गएँ। ग्यास स्टेसनमा काम सिक्न गइसकेपछि अहिले म स्मल व्यवसायमा आबद्ध छु। रियल इस्टेट विभिन्न स्टोरहरूमा मेरो लगानी छ। अहिले म घरबाट काम गर्छु, दिनभरि समाजको काम गर्छु, राति 1-2 बजीसम्म मेरो आफ्नो काम गर्छु। म घरबाट मेरो चाहिँ लर्निङका कामहरू, स्मल व्यवसाय म्यानेजमेन्टका कामहरू, ब्याङ्किङ डिल, बिजनेस डिल र पिएनएल र ब्यालेन्स सिटका कामहरू गर्छु। मेरो सामाजिक जीवन नेपालबाट विभिन्न रेड क्रस, विविध सङ्घ संस्थाहरू, लायन्स क्लब, अहिले म डालस पोखरा लायन्स क्लबमा पनि आबद्ध छु, त्यहाँबाट सुरु भएको। अनि त्यसपछि मेरो एनएसटीमा मेरो जीवन चाहिँ पार्किङ लटबाट सुरु भएको। म तपाईँहरूले मलाई देख्नु सधैँ म पहेँलो ज्याकेटमा हुन्थेँ, किनभने म कुनै पनि संस्थाको नेतृत्वमा पुग्दाखेरि यदि म जराबाट छिरिनँ भने त्यो संस्थाको नेतृत्व गरेर त्यसले अर्थ राख्ने थिएन। त्यहीबाट म जराबाट छिरेको हुँ। अहिले पनि तपाईँहरूले कतिपय मेजर इभेन्टहरू हुँदाखेरि मलाई पार्किङ लटमै देख्नुहुन्छ। म दुइटै कुरा गर्न चाहन्थेँ। एउटा नेपाली समाज टेक्सासलाई विशुद्ध सामाजिक संस्था बनाउने मेरो 4-5 वर्षदेखिको, म 2017देखि स्कुलमा भोलिन्टियर गर्थेँ। त्यसपछि 2022-23मा मेरो कार्य समिति सदस्यमा हजुरहरूले नै अत्यधिक मतले जिताउनु भएको थियो। त्यसै गरी मलाई 24-25मा पनि मलाई अत्यधिक मतले जिताउनु भएको थियो। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिले म विविध सङ्घ संस्थाहरूको थुप्रै सङ्घ संस्थाहरूको मैले त्यो नाम लेख्न सकिनँ, मैले डायरीमा नोट गरेको छु, सरी मैले त्यो ल्याउन सकिनँ। त्यसको फाउन्डिङ मेम्बर छु। हाम्रो नेप्लिज कल्चरल एन्ड स्पिरिचुअल सेन्टरको म ट्रस्टी हो। त्यसै गरी म डिएफडब्ल्यू श्री कृष्ण प्रणामी मन्दिरको पनि ट्रस्टी हो। यी लगायतका थुप्रै सङ्घ संस्थाहरूमा मैले आफ्नो सामाजिक मनोभाव गरेको छु, प्रस्तुत गरेको छु। अनि र यति गर्दै गर्दा म नेपाली समाज टेक्सासमा सर्भ गर्न जाँदै गर्दा अथवा लिड गर्न जाँदै जाँदा म यो समाजको विद्यार्थी हो, यो समाजको विद्यार्थी हो, म प्रोफेसर होइन। किनभने समाज हिजो गिरिस र एथेनबाट विकास भएको समाज होइन अहिलेको समाज। अहिलेको समाजमा हजारौँ विधाहरू हुन्छन्। त्यो यो एउटा समाजमा एउटा मात्रै विधा हुँदैन, न त फिजिक्स मात्रै छ, न बायोलोजी मात्रै छ, न समाजशास्त्र मात्रै छ, न मानवशास्त्र मात्रै छ। अहिले त हजारौँ विधा छन्। एआई आइसक्यो, जेनजीहरूले अब के के ल्याउने हो होइन, त्यहाँ पनि आउँदैछ नयाँ नयाँ। प्रत्येक 10 वर्षमा अथवा प्रत्येक 5 वर्षमा हाम्रो समाज चेन्ज हुँदै गर्दा हामी सधैँ विद्यार्थी हो। म मरुन्जेलको विद्यार्थी हो र म कहिले पनि तपाईँहरूको प्रोफेसर भन्ने छैन। मैले त हजुर मलाई आफूलाई म विद्यार्थी भएर तपाईँहरूसँग सँगै भोलिन्टियर गर्नेछु।